नमस्ते, स्वागत छ आजको मेरो भिडियोमा। तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आज चाहिँ म उपस्थित भइसकेको छु मकालु 6। यस पुखुवाको केही दृश्यहरू म तपाईहरुलाई देखाउनको निम्ति उपस्थित भइसकेको छु। यो चाहिँ मकालु 6 र चिचिला गाउँपालिकाको बिचमा रहेको अरुन तेस्रो जलविद्युत हाइड्रो पावर, यहाँनिरको केही दृश्यहरू म तपाईहरुलाई देखाउने छु। तपाईहरु हाम्रो भिडियोमा सुरुदेखि अन्तिमसम्म देख्न सक्नुहुनेछ। यहाँको केही नेचुरल सिनहरू, दृश्यहरू आज चाहिँ म तपाईहरुको माझमा ल्याउने छु। तपाईहरु हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। चाहिँ यो खोल्सा छ ठुलो एउटा, त्यो खोल्सादेखि उता चाहिँ सिलिचुङ गाउँपालिका, यो पल्लोदेखि यता चाहिँ मकालु गाउँपालिका रहेको छ। आज यस हाम्रो पुखुवातिरको भ्रमण हुँदैछ है साथीहरू। यस हाम्रो पुखुवातिरको दृश्यहरू यस्तै छ। यहाँ माथितिर घरै घरै रहेछ, रमाइलो छ दृश्यहरू। अनि यो ठुलो घर चाहिँ आर्मीहरू बस्ने ठाउँ रहेको छ। यो आर्मीहरूको घर चाहिँ तारै तारले बारिएको रहेछ। आर्मीहरूले आफ्नो बस्ने ठाउँ चाहिँ एकदमै दह्रो तरिकाले सुरक्षित बनाएको छन्। तारे तारले बारेको रहेछ। भवन एकदमै ठुलो छ। यहाँ पर चाहिँ एकदमै बजार छ है, एकदमै खानु लाउनु बस्ने ठाउँ सबै यहाँ पाउँछ। होटलहरूको सुविधा पनि रहेको छ। यहाँ पर देखिएको ठाउँ चाहिँ बजारहरू रहेको छ। योहरू सबै कम्पनीको घरहरू नै हो। यो ठाउँहरू सबै कम्पनीको एरिया हो। कम्पनीको कर्मचारीहरू काम गर्ने सबै बस्ने ठाउँहरू रहेका छन्। यो कम्पनीको एरिया हो। सबै एकदमै घर चाहिँ राम्रो राम्रै बनाएको छ। यो पुखुवाको पुल हो अरुणको। यो पुल धेरै वर्ष भयो तर बनाउन सकिरहेको छैन। यहाँ परतिर बजारहरू बस्ने ठाउँहरू रहेको छ। यो सबै कम्पनीको एरिया हो। यो पुल खतरा छ है, बनिसकेको छैन, बनाउने क्रममै छ। यो पहिरो भत्किएको चाहिँ सबै सिलिचुङ गाउँपालिका हो। यो पहिरो चाहिँ तपाईँहरू अचम्म नमान्नुहोस्, यो चाहिँ बाटो खनेर चाहिँ भत्किएको पहिरो हो। पहिरै पहिरो जस्तो छ, तर अचम्मै छ टाढादेखि हेर्दाखेरि। तर यो बाटो बनाउने क्रममा भत्किएको ठाउँहरू है।
यो पुल चाहिँ हाम्रो जुन चाहिँ चिचिला गाउँपालिकादेखि हाम्रो मकालु 6तिर जाने पुल हो, तर बनाउन सकेको छैन, बनाउने क्रममै छ, बन्दैछ। यहाँको वासीहरूले चाहिँ धेरै धैर्य गर्नुपर्ने अवस्था रहेको छ।
एकदमै खतरा छ यो पुलहरू। यहाँ आइपुग्नुलाई धेरै टाइम नै लाग्ने रहेछ। यो मान्छे चढ्ने एउटा सानो झोलुङ्गे पुल पनि रहेको छ। हाम्रो पुखुवा दोभान चाहिँ
यस्तै छ दृश्यहरू साथीहरू। यो वालेङ भयो, यतापट्टिको चाहिँ हाम्रो छयङ बासथारा हुँदै यतै हुन्छ। यो वालेङदेखि उँभो चाहिँ याङदेङ पनि जान्छ, गोङकाला हुँदै जान्छ। यो चाहिँ सिलिचुङ गाउँपालिका फेरि अघि पहिला जस्तो देखिएको ठाउँ चाहिँ यही हो। आजको हाम्रो भिडियो यस्तै छ। तपाईँले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै गर्नुहोला। हाम्रो भिडियोलाई लाइक गर्दै गर्नुहोला, सब्सक्राइब पनि गर्दै गर्नुहोला। यहाँको दृश्यहरू यस्तै रहेको छ। कम्पनी यस्तै छ, क्रसर। यहाँनिरको दृश्यहरू यस्तै छ, हेर्नु सक्नुहुनेछ हाम्रो भिडियोलाई। यो चाहिँ काम गर्ने ठाउँ रहेको छ, एकदमै काम गरिरहेका छन् साथीहरू। ठुलो बिल्डिङ बनाउँदै रहेछ, यस्तो पिल्लरहरू पनि गाडिरहेको छ। ठुलो घर बनाएको रहेछ। गाडीहरू सबै रहेछ, राम्रो नराम्रो गाडीहरू यतातिर रहेछ। यहाँ पर चाहिँ सुरुङ रहेको छ, टर्नेल। अरू तेस्रो जलविद्युत हाइड्रो पावर मकालु र चिचिला गाउँपालिकामा रहेको दृश्यहरू यस्तै छ। यहाँ पनि एउटा ठुलो घर बन्दै रहेछ, पुरै काम गरिरहेको रहेछ। रमाइलो चाहिँ दृश्यहरू, गाडीहरू। आजको भ्रमण यतातिर छ, यस्तै छ, एकदमै बबाल छ है। यो भित्र सुरुङ रहेको छ अनि यो भित्र चाहिँ जाँदैन, खतरा छ है। आजको हाम्रो भिडियोलाई के कस्तो लाग्यो तपाईँहरूको माझमा हामीले प्रस्तुत गरेका छौँ। तपाईँहरूको भनाइहरू कमेन्ट मार्फत तपाईँहरूले लेख्न सक्नुहुनेछ है। आजको हाम्रो भिडियोलाई हामी यसैबाट छुट्टिन्छौँ। आउने भिडियोतिर हामी भेट्नेछौँ र हाम्रो भिडियोमा भएको कमी कमजोरी कुराहरू तपाईँहरूले भन्न सक्नुहुनेछ अनि केही तपाईँहरूको मनमा लागेको कुराहरू भन्न सक्नुहुनेछ है। र भन्दा भन्दै म बिदा चाहन्छु आजको भिडियोबाट। सबैजनालाई बाई बाई।